हरेक दिन भन्नु परेको छ, चिच्याउनु परेको छ, राज्यसँग जनता सन्तुष्ट छैनन्, कदापि छैनन्। तर राज्य संस्थामा हाली मुहाली गरिरहेका नेताहरू यस्तो कुरा सुन्न चाहँदैनन्, सुने पनि त्यसलाई भ्रमको संज्ञा दिन्छन्। कसैले नसुनेपछि पीडा सुनाउन सडकमा आएका जनतामाथि निर्मम बन्छन्। जनताले आफ्नो भाग खोज्न आए झैँ गर्छन्। लापरवाह बन्दैछ हाम्रो नेता। राज्य संस्थामा हाली मुहाली गर्ने नेताहरूको सोच यस्तै रहिरहे जनताले अवश्य भन्नेछन्, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। के हामीले नेपालीले अहिलेको भन्दा उन्नत राष्ट्रमा बाँच्न नपाउने? श्रम गरेर खान्छु भन्दा पनि विदेशिन कहिलेसम्म बाध्य हुने? के नेपाल र नेपालीका समृद्धिको सबै उपाय सकिएका हुन्? हाम्रो भाग्य अहिले भन्दा उन्नत बन्न सक्दैन? आज इनफ is इनफमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व प्रशासक केदारबहादुर अधिकारीसँग यस्तै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती एचडी। जनताका लागि काम गर्न कर्मचारीलाई केले रोक्छ? के जनताले परिवर्तनको महसुस गरिसकेका हुन्? सडकमा नारा लागे झैँ के राज संस्था देशको लागि अपरिहार्य छ? एउटा पूर्व प्रशासकको आँखाले कति देख्यो कर्मचारी तन्त्रमा व्यथिति, नेतामा कमजोरी, धर्मनिरपेक्ष भएर हामीले के पायौँ, के गुमायौँ? राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व प्रशासक केदारबहादुर अधिकारीसँग यस्तै जिज्ञासा राख्नेछौँ आजको इनफ is इनफमा। तर त्यसअघि हेरौँ एउटा रिपोर्ट।
हरेक दशकमा हामी नेपालीले कुनै न कुनै राजनीतिक हलचल बेहोरेका छौं। 2007 साल यता हेर्ने हो भने हरेक दशक यो देशमा कुनै न कुनै नयाँ राजनीतिक मुद्दा उठाइएको छ। 2007मा प्रजातन्त्र स्थापना भएको एक दशक नबित्दै देशमा पहिलो आम निर्वाचन सम्पन्न भयो। त्यसको 2 वर्षमा निर्दलीय व्यवस्था लागू गरियो। 2020 सालको दशकमा नेपाली कांग्रेसको सशस्त्र विद्रोह तथा अर्कोतिर झापाबाट सुरु भएको नेकपा मालेको हिंसात्मक विद्रोहले देश आक्रान्त बन्यो। 2036 सालमा देशमा एकमात्र जनमत संग्रह आयोजना गरियो भने 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। त्यसमा पनि चित्त नबुझाएको राजनीतिक समूहले 2052 सालमै सशस्त्र आन्दोलनको सुरुवात गरे। त्यही दशकमा नेपालमा फेरि एकपटक सक्रिय राजतन्त्र उदायो, जसको फलस्वरूप 2062-63 को जनआन्दोलनको बलमा देशमा गणतन्त्र स्थापना भयो। नेपालमा पहिलो पटक संघीयता लागू गरियो। दुई पटक संविधान सभाको निर्वाचन भयो। बल्ल तल्ल 2072 सालमा संविधान जारी भयो। अहिलेको संविधान जारी भएको पनि एक दशक बितेको छ। यही बेला देशमा गणतन्त्र र संघीयता असफल भएको, राजनीतिक दलले परिवर्तनलाई सम्हाल्न नसकेको गुनासो फेरि बढ्न थालेको छ। देशको विषम आर्थिक अवस्था अनि भ्रष्टाचार, तस्करी र राजनीतिमा बढ्दो अपराधीकरणले जनता वाक्क बन्न थालेका छन्। यस्तै कारणले जनताको अवस्था दिनदिनै गम्भीर बन्दैछ। बेरोजगारीले आकाश छोएको छ। वैदेशिक रोजगारीमा जानेको पीडासँग राज्य बेखबर जस्तै छ। यही मुलुकमा श्रम बेचिरहेका समेत राज्यसँग सन्तुष्ट छैनन्। नेतृत्व प्रदान गर्न सक्ने कोही दल वा समूह देखे जनताले आफू सडकमा ओर्लिन तयार रहेको संकेत दिइसकेका छन्। दुर्गा प्रसाईको असफल विद्रोहमा जनताले देखाएको जाँगरले समेत यो कुरा पुष्टि गर्छ। राज्य जनतासँग आत्तिएको छ, किनकि नेताहरूलाई थाहा छ उनीहरूको जीवनस्तर आकाशिँदै गर्दा जनता पातालमा भासिन थालिसकेका छन्। जनताले पाइरहेको पीडामा अब राज्य गम्भीर बन्नै पर्छ, अन्यथा हामीले भन्नै पर्छ इनफ is enough, अब अति भो।
म सबैभन्दा पहिले त हाम्रो स्टुडियोमा स्वागत गर्छु केदारबहादुर अधिकारीलाई। उहाँ सरकारका पूर्व सचिव, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, केन्द्रीय सदस्य। के देख्नुभयो जागिरे जीवनमा? कति व्यथिति देख्नुभयो कर्मचारी तन्त्रमा अथवा नेतामा? आज जनताहरू रुष्ट हुनुको कारण कतै कर्मचारी तन्त्रको व्यथिति, नेताहरूमा भएको नालायकीपन पनि हो भन्ने एउटा तर्कमा पुग्नुभयो कि भएन?
पहिला सर्वप्रथम प्रश्नलाई धेरै धेरै धन्यवाद। मैले करिब करिब 34 वर्ष सरकारका विभिन्न निकायहरूमा रहेर सेवा गरेँ।
त्यसमा हामीले चाहिँ अब विभिन्न कालखण्डमा पनि रहेर सेवा गरेँ। हामीले जागिर प्रवेश गर्दाखेरि एउटा पञ्चायतको व्यवस्था थियो, पछि प्रजातन्त्र कालखण्ड आयो, बिचमा जनयुद्धको अवस्था पनि देखियो र पछि लोकतन्त्र, अहिलेको लोकतन्त्रको चाहिँ ती व्यवस्थामा पनि हामीले काम गऱ्यौँ। सबै कुराहरू गर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि कर्मचारीहरू पहिला अलिकति चाहिँ पहिला चाहिँ अलिक खुलापन बढी नभएर पनि हुनसक्छ, मतलब चाहिँ एउटा थितिमा बाँधिएका जस्तो पाउँथ्यौँ हामीले, एउटा डिसिप्लिन थियो, अनुशासन थियो कर्मचारीमा, कामप्रति र आफ्नो एउटा राष्ट्रप्रतिको एउटा जिम्मेवारी पनि छ है मेरो भन्ने खालको एउटा चाहिँ सोच पनि थियो। तर त्यो पछिल्लो समयमा खास गरी यो लोकतन्त्रको पछिल्लो समय आएपछि चाहिँ बिस्तारै त्यसमा चाहिँ ह्रास हुन गयो। त्यसमा पदीय हिसाबले भनौँ न नेतृत्वमा रहनेले पनि अब कर्मचारी तन्त्रको उच्च पदमा बस्नेहरूले पनि कतिपय अवस्थामा आफ्नो हितलाई चाहिँ हेरेर चाहिँ समझदारी गरिदिएको कारणले गर्दाखेरि केही व्यक्तिगत स्वार्थलाई पनि हेरेर चाहिँ र ठिकलाई पनि बेठिक ठिक भन्ने र बेठिकलाई बेठिक भन्न चाहिँ नसकेको चाहिँ अवस्थाहरू विकास हुँदै गएको कारणले बिस्तारै कर्मचारी तन्त्र कमजोर हुँदै गयो। त्यो कमजोर हुँदै गएको परिणाम चाहिँ के छ भन्दाखेरि तपाईँको डेलिभरी चाहिँ ठ्याक्कै चाहिँ दिन सक्ने अवस्थाहरू रहेन। यो चाहिँ एक्कासी भएको पनि होइन, यो चाहिँ समयक्रममा बिस्तारै चाहिँ कमजोर हुँदै गएको हो। हिजो रिसोर्स थिएन कर्मचारीलाई काम गर्नलाई, अहिले रिसोर्स छ। कानुनको केही अप्ठ्यारो त जहिले पनि रहिरहन्छ, किनभने कर्मचारी भनेको कानुनको फ्रेममै बसेर काम गर्ने हो। तर त्यति हुँदाहुँदै पनि मतलब चाहिँ पछिल्लो समयमा अब नियमहरू चाहिँ अलिकति नसक्नेका लागि चाहिँ हो कि सक्नेलाई चाहिँ नियम पनि मान्न नपर्ने हो कि जस्तो प्रवृत्तिहरूमा राजनीतिज्ञहरूले पनि त्यसलाई चाहिँ मुख्य भूमिकामा चाहिँ रहेर गरिदिएको कारणले गर्दाखेरि कर्मचारी तन्त्रले पनि काम गर्न नसकेको जस्तो देखियो। र अहिले सबैभन्दा बढी अब हेर्दै आयो भने बेला बेलामा सुध्रियो जस्तो लाग्ने, केही आयोगहरूले चाहिँ मतलब कर्मचारी तन्त्रले पनि सुधारेको छ, केही कामहरू राम्रो हुँदै गएको छ भन्ने बेला बेलामा भन्ने, तर फेरि पछि त्यसको 2-4 वर्ष पछाडि फेरि उस्तै अवस्थामा अझ कमजोर अवस्थामा पुगेको कारणले गर्दाखेरि
यो बिगार्नुको प्रमुख कारक को हो?
प्रमुख कारक त हामीले चाहिँ अब नेतृत्वलाई नै दिनुपर्ने हुन्छ, राजनीतिक नेतृत्वलाई नै, किनभने राजनीतिक नेतृत्व नै उहाँहरूले लिने नीतिले नै तपाईँको चाहिँ कर्मचारी तन्त्रको चाहिँ सेपलाई चाहिँ अगाडि बढाउँछ। यसको लामो उदाहरण दिनै पर्दैन नि। संहिता कार्यान्वयन भए पछाडिको हामीले 7 वर्ष हुन लागिसक्यो करिब करिब, अहिलेसम्म निजामती सङ्घीय निजामती सेवा ऐन बनाउन सकेनौँ, जसले गर्दाखेरि प्रदेश र स्थानीय तहमा पनि हामीले कर्मचारीहरूलाई खटन पटन उनीहरूको चाहिँ नियुक्तिका प्रक्रियाहरू सबै बाधा भएर गएको छ भनेपछि त्यो त कर्मचारीबाट सम्भव थिएन त्यो कुरा त। त्यस कारणले चाहिँ अब प्रहरीको ऐनकै कुरा गरौँ, समायोजनकै कुराहरू गरौँ, अरू पनि सङ्घीयता सम्बन्धी चाहिँ अरू कानुनहरूको पनि कुरा गरौँ, त्यो सबै हेर्दाखेरि त त्यो त राजनीतिक नेतृत्वले गर्ने कर्मचारी तन्त्रको भागमा त इम्प्लिमेन्टेसन हो, कार्यान्वयन हो।
अहिले यहाँ
त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूलाई नै बढी चाहिँ भाग पर्छ।
जुन दलसँग संलग्न हुनुहुन्छ उसले त सङ्घीयता नै मान्दैन एक हिसाबमा। भनेपछि सङ्घीयता यहाँले त्यो बेला अनुभव गर्नुभयो, अहिले अनुभव गर्नुभयो, सङ्घीयताले यो देशको आर्थिक, किनभने यहाँ त अर्थ मन्त्रालयमा पनि लामो समय बस्नुभयो, नेपालको अहिलेको जुन विषम आर्थिक परिस्थिति छ त्यो सङ्घीयता पनि एउटा कारण हो भन्ने मान्न सकिन्छ?
हाम्रो नेपालको भूगोल हेर्दाखेरि हामीलाई 3 तहको सरकार आवश्यक छैन भन्ने कुरामा चाहिँ यसमा चाहिँ विमति जनाइरहनु पर्ने आवश्यकता चाहिँ छैन। 3 तहको सरकार हामीलाई दुईवटा बलियो तह भए चाहिँ पर्याप्त हुन्छ भन्ने कुरा चाहिँ थियो। हिजो पनि कुरा उठेको चाहिँ डिसेन्ट्रलाइज गरौँ, अधिकारको डिसेन्ट्रलाइज गरौँ, स्थानीय तहले काम पाएन भनेको हिजो। तर हामीले अहिले चाहिँ मतलब चाहिँ संविधानमा संशोधन गर्दाखेरि चाहिँ के गरिदियौँ भन्दाखेरि स्थानीय तहलाई पनि बलियो बनाइदियौँ, बिचको प्रदेशलाई कमजोर बनायौँ, प्रदेश संरचना ल्यायौँ, सङ्घले आफ्नो अधिकार पनि छोडेन भनेपछि जुन निजामती सेवा ऐनको कुरा, प्रहरी ऐनको कुराहरू मैले चाहिँ सन्दर्भमा राखेँ, त्यसले चाहिँ के भयो भन्दाखेरि अधिकारको बाँडफाँडमा अहिले पनि मतलब चाहिँ केन्द्रीय सरकारले चाहिँ त्यसलाई छोड्न चाहेको छैन। प्रदेश कमजोर छ, प्रदेशमा चाहिँ राजनीतिक रूपले पनि कमजोर भयो।
हामी सब
त्यो कारणले गर्दाखेरि चाहिँ तल्लो तहमा चाहिँ अधिकार त गयो, तर तिनवटा निकायको बिचको अधिकार, तीन तहको बिचको अधिकारको चाहिँ यो खिचातानीले गर्दाखेरि अहिले चाहिँ सङ्घीयता चाहिँ काम छैन भन्ने कुरामा नेतृत्वहरूले, राजनीतिक दल, ठुला दलका नेताहरूले भन्न नसके पनि उहाँहरू भित्रभित्र चाहिँ कन्भिन्स हुन्छ, सहमत हुनुहुन्छ र सङ्घीयता चाहिँ अब त्यति उपयोगी होइन हाम्रो देशको संरचनामा भन्ने।
कि किन भन्दाखेरि आखिर जुन तह भए पनि चलाउने दलहरू त यही हुन्, दुई तिनवटा दल, उनकै शीर्ष नेताहरूलाई आफैले कमान्ड गरेर राख्नु परेछ, देशभरि आफैले च्यापेर राख्नु परेछ। त्यो कारण पनि त हुन सक्ला नि त, किनभने केन्द्रीकृत भयो नि त, विकेन्द्रीकृत गर्नै चाहेन।
होइन र? एउटा असफल हुनुको कारण त्यो पनि हो नि त।
उहाँहरूले अधिकार केन्द्रीकृत गर्न खोज्ने भन्दा पनि डाइरेक्सनै पत्ता लगाउन सक्नु भएन जस्तो लाग्छ मलाई। हामी जाने बाटो चाहिँ कुन हो भन्ने कुरा चाहिँ राइट ट्र्याक भन्छ नि, हामी ठिक बाटो सही बाटो चाहिँ कुन हो भन्ने कुरा पत्ता लगाउन सक्नु भएन जस्तो लाग्छ।
भने
किनभने सङ्घीयता ल्याइयो, त्यो अनुसारको जुन तदारुकता देखिनु पर्थ्यो अधिकारको बाँडफाँडमा, अधिकार बाँडफाँडमा चाहिँ यदि विवाद आयो भने तुरुन्तै बसेर समाधान दिने, तल काम गर्ने अधिकार जति सक्दो तल, रिसोर्स जति सक्दो तल, साधन स्रोत साधन जति सक्दो तल, तर माथि समन्वयकका भूमिकामा बस्ने भनिदिएको भए अगाडि बढ्थ्यो। तर उहाँहरूले आफ्नो भूमिका पनि खोज्नुभयो, तलतिर पनि काम गर है भने जस्तो गर्नुभयो। त्यो भएपछि उहाँहरूले चाहनु भएन भन्छु मैले यसलाई चाहिँ। नेतृत्वले चाहेको भए त सम्भव हुन्थ्यो, तर उहाँहरूले चाहनु भएन, बुझ्नु भएन सङ्घीयताको मर्म, नबुझेको मर्मलाई बोकेर अब हिँडेर चाहिँ यो हाम्रो सानो भूगोलमा सङ्घीयता ठिक छैन भन्ने कुरालाई चाहिँ अब उहाँहरूले चाँडै बुझ्नुपर्छ जस्तो लाग्छ।
कति बुद्धिमान है हाम्रा नेताहरू, जे कि नबुझिकनै लागू गर्दै देशमा।
हजुर, नेपालको कन्टेक्समा चाहिँ नबुझिकनै भएको
भनेपछि यो विदेशीहरूको चलखेल हुन्छ भन्ने कुरा यहाँबाट अलिकति प्रमाणित हुन सक्ला नि त।
चलखेल भन्दा पनि त्यतिखेर हामीले के गर्यौँ भन्दाखेरि त्यो जुन संविधान सभाबाट यो संविधान बनाउने सन्दर्भमा चाहिँ धेरै देशहरू चाहिँ यहाँमा हाम्रो संसदीय त्यतिखेरका चाहिँ संसदका नेताहरू संसदहरू जानुभयो, सांसदहरू, उहाँहरूले तपाईँको के गरिदिनु भयो भन्दाखेरि सबै देशको चाहिँ राम्रो राम्रो कुराहरू ल्याउनु भयो र केही देशलाई चाहिँ अब भनौँ न अब नर्डिक कन्ट्रीहरू लगायतका चाहिँ त्यसो युरोपियनहरूलाई चाहिँ त्यहाँको चाहिँ तेस्रो तह तल्लो तह बलियो बनाउनु थियो। हाम्रा केही छिमेकीहरूलाई चाहिँ मतलब चाहिँ बिचको तह चाहिँ चाहिएको थियो होइन, त्यो राजनीतिक रूपले पनि। अब सङ्घ त त्यसै पनि चाहिने, ओभियसली चाहिने भयो भनेपछि त्यो तिनवटा तह बिचको चाहिँ कामको बाँडफाँडको कुरा प्रश्न नगरिकन तपाईँको भूमिका के हुन्छ, राजनीतिक रूपले कसरी चाहिँ मतलब चाहिँ अन्तर सम्बन्धित हुन्छन्, त्यो कुराहरूमा चाहिँ धेरै चाहिँ मतलब चाहिँ बहस नगरिकन तिनवटा तह भएपछि राम्रो काम हुन्छ भन्ने हिसाबले ल्याउनु भयो। अब त्यो एजेन्डा चाहिँ सङ्घीयताको एजेन्डामा कति तह हुनुपर्ने भन्ने कुरा उहाँसित एजेन्डा थिएन, नभएको कारणले चाहिँ जसले चाहिँ मतलब चाहिँ डकुमेन्टहरू बनाइन्छ, सहयोग गरिदिन्छ, उहाँहरूको पनि सुझाव लिनुभयो। सुझाव लिँदाखेरि अहिले चाहिँ यो तिन तह बन्न पुग्यो, तर यो तिन तह हाम्रो सन्दर्भमा चाहिँ आवश्यक छैन, किनभने हामी 14-15 घन्टामा पूर्वदेखि पश्चिम पुग्छौँ, 7-8 घन्टामा उत्तरदेखि दक्षिण पुग्छौँ आजकै मितिमा, आजकै अवस्थाको रोडको बाटोमा होइन। मतलब चाहिँ निजी गाडीहरू चाहिँ मतलब अलिक छिटो गाडीहरू, अलिक ठुलो गाडी भएदेखि तपाईँको 20-25 घन्टामा हामी पूर्व पश्चिम पुग्छौँ। त्यो अवस्थामा चाहिँ यत्रो भूगोललाई चाहिँ हामीले चाहिँ 7वटा प्रदेश 753 स्थानीय तहहरूमा बाँड्नु नै त्यो चाहिँ उपयुक्त चाहिँ समाधान होइन भन्ने कुरा अहिले आएर प्रमाणित भएको छ।
एउटा कुरा नलुकाइकन भन्नु भने यहाँले त फेरि गोप्यताको त्यो शपथ पनि खानुभयो होला होइन, तर एउटा कुरा म के बुझ्न चाहन्छु भने यहाँ निजामती सेवाको विशिष्ट श्रेणीमा रहँदा प्राय अहिले प्रधानमन्त्री भए पूर्व प्रधानमन्त्रीहरू सबैसँग काम गर्न पाउनुभयो, यहाँले कसैलाई लायक देख्नुभयो?
उहाँहरूसित कुरा गर्दाखेरि चाहिँ हामीले जब प्रधानमन्त्रीहरूसँग चाहिँ कतिपय सन्दर्भमा चाहिँ कुरा गर्ने चाहिँ सन्दर्भ पनि जुट्थ्यो। विषयहरूलाई बुझ्ने हो, निर्णय गर्नुपर्छ भन्ने कुरामा सहमत पनि हुने हो। कतिपय अवस्थामा अब हामीले त एउटा पक्ष नै लिएर जान्छौँ, उहाँहरूसित सम्पर्कमा आउने अरू विभिन्न पक्षहरू पनि हुन्छन्। त्यो विभिन्न पक्ष बिचौलिया त भन्दिनँ म, मतलब चाहिँ अब मतलब चाहिँ विभिन्न समूह स्वाभाविक हुन्छ, त्यसलाई फेरि अस्वाभाविक मान्नु पनि पर्दैन।
बिचौलियाहरू?
जुनसुकै प्रणालीमा गए पनि त्यो अवस्थामा चाहिँ विभिन्न मतलब चाहिँ हितहरूको चाहिँ ग्रुपहरू चाहिँ हुन्छ। अमेरिकामा त तपाईँको पैसै दिएर सांसदलाई लबी गर्नलाई पनि मतलब चाहिँ कानुनले चाहिँ खुला गरेको छ होइन। त्यस कारणले स्वार्थ समूहहरू हुन्छन्, तर अटमोस्ट स्वार्थ, सबैभन्दा चाहिँ राम्रो स्वार्थ के हो? देशको हितमा हुने, हाम्रो राज्यको आम्दानी बढ्ने, जनताले रोजगारी पाउने, यी प्रमुख कुराहरूलाई लिएर निर्णय गर्ने चाहिँ हो भने त मतलब समाधान त सजिलै आउँछ, तर त्यसमा चाहिँ अलिकति चुकेको हो कि भन्ने लाग्छ।
हाम्रो प्रमुख स्वार्थ त अलिकति यतातिर ढल्केको हुन्छ नि त।
त्यसरी हामीले अब नदेखेको कुरालाई चाहिँ अब मैले त्यसै गर्छन् भनेर चाहिँ भन्न चाहिँ सकिँदैन होइन, अब चाहिँ देखिएन। तर कुरा के हो भने हाम्रो चाहिँ काम गराएको जुन मतलब जेलिएको चाहिँ कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ किन मतलब नेतृत्वले चाहिँ निर्णय लिन सकेन भन्ने कुरा चाहिँ यो अलिकति बुझ्नुपर्ने कुरा चाहिँ छ।
अनि हाम्रै आँखाले देखाएको थियौँ नि, हिजोका नेता कस्ता थिए, हिजो कस्ता थिए, ती नेताको आजको रहनसहन विलासिता कस्तो थियो, त्यो त हामीले पनि देखाएको छौँ नि। राजनीति त सेवा हो नि त, सेवा गर्दा पैसा पाइँदैन, तर विलासिता बढिरहेछ भनेपछि केही न केही त खोट छ।
त्यो अब उच्चस्तरीय छानबिन आयोग बनाउने भनेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले 2046 पछाडिको तपाईँको चाहिँ सबै उच्च पदस्थहरूको, त्यसमा सम्भवतः हामी पनि पर्छौँ। त्यो सबैको चाहिँ मतलब चाहिँ बनाउने भन्ने चाहिँ कारण चाहिँ त्यही नै हो कि अब यो भ्रष्टाचारको चाहिँ विषयलाई चाहिँ बोल्ने मात्रै होइन, यसलाई चाहिँ केही न केही गरेर देखाउनुपर्छ, नभए मुलुकलाई चाहिँ भ्रष्टाचारले चाहिँ कमजोर बनाउँछ भन्ने कुरा चाहिँ लाई नै उ गरेर यसलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैभन्दा प्रमुख एजेन्डाको रूपमा चाहिँ ल्याएको छ।
सकिन्छ गर्न त्यस्तो?
एकदम सकिन्छ।
अरू दलहरू त्यसको लागि त फेरि अर्को एउटा जनआन्दोलन चाहिन्छ होला।
त्यसै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख माग पनि त्यही नै हो। जनताहरूसँग मतलब चाहिँ हाम्रो अनुरोध पनि के हो भने अब हामीले यदि नेपालमा साँच्चै विकास गर्ने हो भने भ्रष्टाचारलाई का जुन जुन कारकहरू छन् त्यसलाई चाहिँ मतलब चाहिँ नहिर्काइकन, त्यसलाई ध्वस्त नगरिकन चाहिँ अगाडि बढ्दैन। त्यो बढ्ने सन्दर्भमा चाहिँ हामीले कानुनका प्रणालीहरूलाई त सुधार्नुपर्छ नै, सँगसँगै हिजोका गल्तीहरूमा चाहिँ हिजोका चाहिँ मतलब चाहिँ यो विभिन्न किसिमका चाहिँ मतलब चाहिँ यो काण्डहरूमा चाहिँ संलग्न भएकाहरूको पनि सम्पत्ति छानबिन गरेर सत्य तथ्य जनताको सामु ल्याउनुपर्छ।
कति राम्रो हुन्थ्यो है त्यो बेला, कतिजना जान्थ्यो होला जेल, त्यो पो सोद्धाखेरि अचम्म लाग्ने रहेछ अहिले त।
त्यो चाहिँ मतलब चाहिँ अब छानबिन पछाडि भन्न सकिन्छ, अहिले नै मतलब हचुवाको भरमा सबै जान्छन् भनेर चाहिँ भन्ने अवस्था चाहिँ हुँदैन। तर कुरा चाहिँ के हो भने एक प्रकारले मतलब चाहिँ सबैले चाहिँ छानबिन गर्यो भने त्यसले चाहिँ निष्पक्ष न्यायिक छानबिन नै गर्नुपर्छ।
तर धेरै नै धेरै नै जान्छन् जस्तो।
त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ जो मतलब संलग्न देखिन्छ तिनीहरूले कारबाहीको दायरामा आउनुपर्छ।
अहिले एउटा आन्दोलन उठिरहेछ, सडक थोरै थोरै भए पनि तातिरहेको छ, दुर्गा प्रसाईले उठाइरहेछन्। हिन्दुत्वको मुद्दा छ, राज संस्थाको मुद्दा छ, त्यसमा आर्थिक मुद्दाहरू छन्। राप्रपाले नै यही मुद्दाहरू बोकेको छ, तर राप्रपा जोडिन सकेन नि त यो विरोधमा, किन?
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टी भएको हुनाले हरेक आन्दोलनलाई पनि त्यही हिसाबले उठाउनु पर्ने हुन्छ भन्ने चाहिँ यहाँ पार्टीको दृष्टिकोण हो, होइन। अब त्यो पूर्व तयारीका साथ हामी जनता सामु जाँदाखेरि हामी नफर्किने गरी, आन्दोलन बिचमा गयो भने नफर्किने गरी चाहिँ त्यसरी चाहिँ जानुपर्ने हुन्छ। र हामीले अहिले जुन प्रकारले चाहिँ आन्दोलनहरू चलिरहेछ, मुद्दामा हाम्रै मुद्दाहरू उठाएर हिँड्नेहरूलाई पनि हाम्रो चाहिँ नैतिक समर्थन रहनेछ, त्यो नैतिक समर्थन दिँदै जाने। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सबै आन्दोलनको तयारी गरेर मात्रै, त्यो तयारीको आधारमा मात्रै आन्दोलन गर्ने भन्ने चाहिँ पार्टीभित्र छलफल भइरहेको हुनाले अहिले पार्टीले चाहिँ आन्दोलनको आफ्नो खाका कसरी बनाउने भनेर चाहिँ एउटा उच्चस्तरीय समिति नै बनाएको छ। त्यो समितिको प्रतिवेदन आएपछि पार्टीले छुट्टै हिसाबले चाहिँ निर्णय गर्छ र त्यसमा देशभक्त, राष्ट्रभक्त, यो चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रवादी शक्तिहरूलाई फेरि गोलबद्ध गरेर प्रजातन्त्र पार्टीले नेतृत्व लिएर चाहिँ आन्दोलन अगाडि बढाउँछ।
यहाँलाई लाग्छ अहिले राजावादी, हिन्दू धर्मवादीहरू सबै गोलबद्ध भयो भने एउटा ठुलो जनआन्दोलन गर्न सकिन्छ, त्यो मास छ यहाँहरूसँग जस्तो लाग्छ?
अहिले तपाईँको हिजो अस्ति 7 गतेको मात्रै पनि माहौल हेर्ने हो भने यसमा दुई प्रकारले मान्छेहरू आएका छन्। एउटा समस्यामा परेका मान्छेहरू आएका छन्, जसलाई चाहिँ मतलब तपाईँको चाहिँ लघुवित्त सहकारीहरूले चाहिँ ठगेको छ। अर्को बेरोजगार भएर चाहिँ मतलब चाहिँ मान्छेहरू रोजगारी नपाएको कारणले आएका छन्। कतिपयको चाहिँ रोजगारमै गएका कारणले पनि समस्यामा परेका मान्छेहरू पनि आएका छन्। रोजगारमा गएको कारणले सबैको समस्या समाधान भएको भन्ने छैन। कतिपयले चाहिँ गएको काम पाएका छैनन्, उतै लुकेर बस्नु परेको छ, यता ऋण पनि लागेको छ। कतिपयका चाहिँ परिवार चाहिँ अब कमाउने व्यक्ति चाहिँ मृत्यु, अकाल मृत्यु भएर चाहिँ परिवार विखण्डित भएर बसेको अवस्थाहरू छ। कमाएरै पठाए पनि परिवार विखण्डित भएको अवस्थाहरू छ। त्यसले चाहिँ समाजमा अर्को प्रकारको समस्याहरू पनि ल्याएको छ। एक थरी ती वर्गहरू जो चाहिँ साँच्चै समस्यामा परेका छन् र अर्को वर्ग चाहिँ मुद्दाका आधारमा चाहिँ तपाईँको अहिलेको आन्दोलनलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ आएको र हामीलाई लाग्छ त्यहाँ ठुलै सङ्ख्यामा चाहिँ मतलब चाहिँ मुद्दाको आधारमा, अहिलेको चाहिँ मुद्दाको आधारमा नैतिक समर्थन गर्नुपर्छ भनेर आएको जनमानस हो। त्यस कारणले एउटा कुरा चाहिँ के प्रश्न भएको छ भने नेपालको मतलब चाहिँ अब सार्वभौमिक हितको लागि, नेपालको राष्ट्रिय पहिचानको लागि, नेपाली संस्कृतिको जगेर्नाको लागि अब फरक प्रकारको जानुपर्छ। यो लोकतन्त्र भनेको अहिलेको गणतन्त्रले चाहिँ त्यो प्रकारको संरक्षण सम्वर्धन गर्न सक्दैन भन्ने कुरामा चाहिँ अधिकांश जनताहरू चाहिँ सहमत भएका छन्। र जुन प्रकारले यो 15 वर्षको टाइम, पहिलो 15 वर्ष र यो पछिल्लो 15 वर्ष भनौँ न, 15 वर्षको टाइम झन्डै 17 वर्ष भइसक्यो। यो 17-18 वर्षको समयले चाहिँ के कुरा चाहिँ गर्यो भने हाम्रो रोजगारी दिनदिनै बढ्नुभन्दा वैदेशिक रोजगारी दिनदिनै बढेको छ, हाम्रो शिक्षाको गुणस्तर बढ्नुभन्दा विदेश जाने चाहिँ शिक्षामा चाहिँ मतलब चाहिँ पढ्न जाने चाहिँ को सङ्ख्या बढाएको छ। त्यसले चाहिँ के गर्यो भन्दाखेरि भइरहेको इन्स्टिट्युसन चाहिँ कमजोर हुँदै जाने, खाली हुँदै जाने, त्यसले काम गर्न नसक्ने र अनि हामी चाहिँ रोजगारीका लागि चाहिँ देशभित्र रोजगारीका अवसरहरू चाहिँ मतलब चाहिँ सिर्जना गर्नुपर्नेमा हामी चाहिँ कुन देशले चाहिँ मलाई चाहिँ कति जनशक्ति दिन्छ भनेर सम्पूर्ण सामर्थ्य वैदेशिक रोजगारीतर्फ लायौँ। त्यस कारणले अब त्यो होइन, देशभित्रै रोजगारीको सामर्थ्य ल्याउने गरी चाहिँ हामीले गर्नु पर्यो। देशको शिक्षण संस्थाहरू बलियो बनाउनु पर्यो। अब यो शिक्षण संस्थाभित्र देखिने राजनीति पनि बन्द गर्नु पर्यो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ के भनिरहेछ भन्दाखेरि हामी सरकारी वेतनधारी कसैको पनि सङ्गठन हुन दिँदैनौँ, भोलिको दिनमा आयो भने उहाँहरूको चाहिँ सङ्गठन चाहिँ हुन दिँदैनौँ भनेर त्यो पनि गरेका छौँ। अब सम्भवतः हाम्रा एजेन्डाहरू अरू पनि राजनीतिक रूपमा शासकीय प्रणालीका विषयमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा अहिले सबैले बोकेका छन्। देशमा हिन्दू धर्म हुनुपर्छ भन्ने कुरा पनि बोकेका छन्। राज संस्थाको एजेन्डा पनि अब सबैले बोक्दै गइरहेका छन्। अब हाम्रा एजेन्डाहरूमा क्रमशः सबैजनाहरू चाहिँ एकीकृत भएर एउटा विशाल आन्दोलन हुन्छ भन्ने हामीलाई लागेको छ।
यहाँ पूर्व सचिव पनि भएको नाताले म एउटा कुरा जिज्ञासा सानो राखिहालौँ, यो ट्रेड युनियनले पनि त बिगारे होला नि त, कति नेतालाई पनि कर्मचारीले पनि।
ट्रेड युनियनले बिगारेको छ, त्यसमा त दुई मत हुनै पर्दैन। ट्रेड युनियनले के हिसाबले बिगारेको छ भन्दाखेरि उहाँहरूले चाहिँ आफूलाई मन परेन भने चाहिँ एउटा चाहिँ नियम पल्टाएर नियमको आधारमा चाहिँ ल हामीले चाहिँ यो चाहिँ तपाईँहरूले नियम गलत गर्नुभयो, यस कारण यो ठाउँमा जान सक्दैन, कर्मचारी जान हुँदैन, उसको अहित भयो भनेर चाहिँ कुरा उठाउँछन्। आफ्नो स्वार्थ पुग्यो भने चाहिँ चुप लाएर बस्छन् र निर्णय गर्ने प्रक्रियामा चाहिँ अलिकति हस्तक्षेप चाहिँ मतलब चाहिँ दबाब, हस्तक्षेप होइन दबाब चाहिँ दिएको अवस्थाहरू छ। कतिपयको अवस्थामा त आन्दोलन नै गरेको अवस्थाहरू पनि छ। त्यो भएर निर्णय गर्ने प्रक्रियामा चाहिँ अब आफूले सिधै मतलब चाहिँ ब्युरोक्रेसीसित चाहिँ नेगोसिएट गर्न सकेनन् भने अर्को आफ्नो मातृ सङ्गठन मार्फत पनि दबाब दिएर कर्मचारी त्यो नेतृत्वहरूलाई सरुवा नै गराएर आफ्नो चाहिँ मतलब इच्छापूर्ति गरेका पनि कतिपय उदाहरणहरू छन्। त्यस कारणले नेपालको सन्दर्भमा हामीले जुन सङ्गठन बनायौँ जसले चाहिँ मतलब चाहिँ जनताको हित गर्छ, समूहको हित गर्छ र सबैलाई चाहिँ मतलब चाहिँ सहज बनाउँछ भनेर जति जति सङ्गठन बनायौँ त्यो सङ्गठन सबैले पहिला आफ्नो प्राथमिकता हेरे, जनतालाई चाहिँ दोस्रो प्राथमिकता राखेका कारणले अहिलेको चाहिँ मतलब चाहिँ सबै कुराको जड चाहिँ बनाएका सङ्गठनहरूले आफ्नो जनताको हितभन्दा आफ्नो हित बढी हेरे हुनाले यो अवस्था आयो।
भनेपछि अहिले यहाँको बुझाइमा, उहाँको निचोडमा एउटा के आयो भन्दाखेरि नेताहरूको नालायकी पनि हाम्रो असन्तुष्टिको कारण बन्यो, कारक बन्यो
अब शब्द त्यति कडा चाहिँ हामी चाहिँ भन्दैनौँ, तर उहाँहरूले चाहिँ जुन हिसाबले चाहिँ एउटा चाहिँ देशलाई चाहिँ हामी मजबुत बनाउँछौँ, कतिपय सन्दर्भमा सिङ्गापुरको हवाला लिएर सिङ्गापुरै बनाउँछौँ पनि भन्नुभएको थियो कतिपय नेताहरूले, कसैले स्विजरल्यान्डकै हवाला लिएर स्विजरल्यान्ड जस्तो पनि बनाउँछौँ भन्नुभएको थियो। तर त्यो जुन सपना हामीले चाहिँ मतलब चाहिँ देखायौँ जनताहरूलाई, त्यो सपनाका लागि इमान्दार मतलब चाहिँ प्रयास चाहिँ भएन भन्ने कुरा चाहिँ हो।
भने हाम्रा नेताहरू गफाडी छन्। त्यो त हो, त्यो त नरम
होइन, त्यतातिर त मैले त्यसरी चाहिँ नदेखेको कुरालाई चाहिँ मैले भन्दिनँ। तर हामीले चाहिँ के कुरा हो भने हिजो पनि त भनिएकै हो नि, विदेशमा रहेको सबैको चाहिँ सम्पत्ति पनि लिएर आउँछौँ भनेको थियो, आखिरी त मतलब कसैको पनि पैसा आएन होइन।
होइन, गफाडी
अब अहिले चाहिँ भ्रष्टाचारको ग्राफ चाहिँ तपाईँको चाहिँ अब नेपाल चाहिँ मतलब चाहिँ गरिबी मुलुकमा चाहिँ एक नम्बरमा पुग्यो भनेको छ। भ्रष्टाचारमा पनि हाम्रो चाहिँ जुन इन्डिकेटर, ग्लोबल इन्डिकेटर त्यो बढेको छ। त्यो बढेको इन्डिकेटर ट्रान्सपेरेन्सी इन्टरनेसनलको चाहिँ मतलब चाहिँ उसबाट हेर्ने हो भने हामी झन् खसिँदै गएको अवस्था छ भ्रष्टाचारको इन्डिकेटरबाट, सुशासनको कुरामा। त्यो सबै मुद्दाहरूले चाहिँ के कुरालाई चाहिँ मतलब प्रभावित गर्छ भने हामीले गणतन्त्रको अवधिमा हामीले चाहिँ हिजोको विकासभन्दा राम्रो गऱ्यौँ भनेर तथ्याङ्क प्रस्तुत गरिरहे पनि तथ्याङ्कहरू अहिले केही मतलब चाहिँ प्राज्ञहरूले, केही चाहिँ समूहहरूले अहिले पनि के भनिरहेछन् भने डिफेन्स गर्नको लागि राज संस्थाभन्दा चाहिँ यो मतलब चाहिँ गणतन्त्रकाल नै उन्नत थियो भन्नलाई गरिरहनु भएको छ। तर जुन बेलामा तपाईँको 1990मा लिए नि त यसले, त्यो बेलामा हामीसँगैका भएका अरू मुलुकको पर क्यापिटा इन्कम उनीहरूको ग्रोथको हिसाबले हेर्ने हो भने चाहिँ हामी झन् कमजोर भयौँ, उनीहरू धेरै अगाडि बढिसके।
त्यो गलत हो।
त्यस कारणले हिजो परिवर्तनको चाहिँ मतलब चाहिँ बिगुल फुकेको त हामी एसियाको राम्रो देश बन्छु भनेर फुक्यान हो, अनि दोस्रो गरिबमै रहिरहन्छौँ भनेर त फुक्या त होइन नि। त्यस कारणले यो कुरामा चाहिँ नेतृत्वले चाहिँ अहिलेको चाहिँ ठुला दलहरूले नेतृत्व लिन सकेनन् भन्ने नै हो।
हामीले परिवर्तनको तार्किक निष्कर्ष
तार्किक ऊ देखिएन, परिणाम देखिएन।
दिएन।
त्यस कारणले अनि अर्को कुराहरू चाहिँ के भयो भन्दाखेरि भएका संस्था जुन जन्माइयो नयाँ संस्थाहरू सरी त्यो संस्थाहरू चाहिँ निष्पक्ष हुनुपर्ने, बलियो हुनुपर्नेमा चाहिँ कमजोर भए। अब राष्ट्रपतिहरूको प्रसङ्गै सोधौँ, हेरौँ, राष्ट्रपतीय संस्था बनायौँ नि त हामीले, गणतन्त्रमा सबैभन्दा सम्मानित मतलब चाहिँ संस्था भनेर त बनायौँ, तर पहिलो राष्ट्रपतिदेखि तेस्रो राष्ट्रपतिसम्म आइपुग्दाखेरि उहाँ सर्वसाधारणले राष्ट्रपति निष्पक्ष भए, जनताका हित हेरे, सार्वजनिक हित हेरे, देशको हित हेरे भन्ने कुराको त मतलब चाहिँ कमै उदाहरण पाइएको छ। हामी केमा खुसी हुँदैछौँ भने टार्गेट चाहिँ कम गरिदियो, त्यस कारणले राष्ट्रपति राम्रो भन्नेतिर लागेका छौँ, होइन?
तर हामीले बेहोरेको
तर हामीले चाहिँ के कुरामा चाहिँ मतलब चाहिँ कुरा चाहिँ गराउन सकेनौँ भने संस्था भने संस्था हो, संस्थाको आफ्नो एउटा डेकोरम हुन्छ, त्यसमा धेरै कमेन्ट गर्ने होइन। तर संस्थाले जनताको अधिकतम हितको लागि चाहिँ ऊ कति प्रतिबद्ध छ, कति मतलब जोखिम लिन सक्छ भन्ने कुराले चाहिँ त्यसलाई चाहिँ गाइड गर्ने भावनाले त्यो प्रकारको संस्थाहरू जन्माउन सकिएन। र अहिले आजको मितिमा चाहिँ हामीसित स्वयं प्रधानमन्त्रीले एउटा सन्दर्भमा पारेर भन्नुभयो नि, राजा हुँदा कत्रो शान थियो भनेर भनिसके पछाडि उहाँहरूको मनमा पनि त देशमा चाहिँ राज संस्था भनेको चाहिँ एउटा चाहिँ गौरवशाली संस्था हो रहेछ, इतिहास हो रहेछ भन्ने कुरा त परिसक्यो त। त्यस कारणले नै मतलब चाहिँ के हो भने एउटा बलियो संस्था चाहिँ चाहिन्छ भन्ने
तर त्यो इतिहास के हो भने हामी 62 63को जनआन्दोलनभन्दा अगाडि हेर्ने हो भने त त्यो राज संस्थाभन्दा त अहिलेका राष्ट्रपतिहरू अलिकति राम्रै छन् जस्तो लाग्दैन र?
होइन। त्यो तपाईँको चाहिँ अब आफ्नो शासकीय मतलब चाहिँ राजकीय चाहिँ मतलब चाहिँ उसलाई चाहिँ पहिचान गर्न नसकेको कारणले चाहिँ उहाँहरू चाहिँ कमजोर देखिनु भएको छ, होइन? व्यक्तिगत रूपमा राम्रो हुनुभयो होला, राष्ट्रपतिको आफ्नो खर्च कम भयो होला, त्यो पनि देखिया छैन, किनभने तपाईँको चाहिँ व्यक्तिगत मतलब उपचार खर्चहरू पनि लिएर आखिर जानुभएकै छ, होइन? तर निर्णय गर्नुपर्छ नि राज्यले चाहिँ गर्ने त भने राष्ट्रपति भने त ऐन मौकामा राष्ट्रिय हितको विषयमा निर्णय गर्ने कुरा हो, होइन? उहाँहरूका निर्णयहरू हेर्नुहोस्, नागरिकता विधेयकमै पनि विवादास्पद तरिकाले निर्णय भयो, होइन?
भयो।
किनभने राष्ट्रपतिको संस्थाले कानुनको प्रक्रिया त पुर्याउनु पर्थ्यो, त्यही विषय सही गर्नुपर्ने थियो भने त पुर्याउनु पर्थ्यो नि, त्यो त पुर्याउनु सक्नु भएन। रेशम चौधरी लगायत चाहिँ मतलब हामी मतलब भनौँ न अब त्यो अरूको केसहरूमा चाहिँ मतलब चाहिँ जुन विवाद आएको थियो मुद्दाको अदालतले चाहिँ फैसला गरेर त्यो विषयहरूमा पनि कानुनमा लेखेको प्रक्रियाहरू त पुरा गर्नु भएन।
रिगल
उहाँहरूले माफी पाउन योग्य भए पनि, योग्य नै थिए भने पनि सर्वोच्च अदालत र प्रचलित कानुनले भनेको चाहिँ मतलब चाहिँ विधिलाई त पर्खिनु पर्थ्यो, हेर्नु पर्थ्यो, त्यो पनि कुरा गर्नु भएन। भनेपछि ऐन मौकामा अनि फेरि तपाईँको चाहिँ यस्ता गम्भीर निर्णयहरूमा जसले चाहिँ एउटा थिति बसाल्छ, एउटा परम्परा बसाल्छ, त्यो कुराहरूमा चाहिँ कानुन पनि नहेर्ने, जनभावना पनि नहेर्ने हो भने त त्यो संस्था त कसरी चाहिँ बलियो भयो भनेर भन्ने होइन।
यहाँहरू गणतन्त्रको विरोधमा भए दल राप्रपा, राष्ट्रपतिले त्यति ठुलो गल्ती गर्दाखेरि पनि यहाँहरूले एउटा राजीनामासम्म माग्न सक्नु भएन नि, मागेर पनि त केही गर्न सकिन्थ्यो होला नि त।
होइन, त्यसमा मतलब चाहिँ गलत भयो भन्ने कुराको चाहिँ विज्ञप्ति त आइसकेको छ। अहिले हामीले गर्ने भनेको विज्ञप्ति नै हो, किन विज्ञप्ति मार्फतै विरोध जनाउने हो, होइन? फिजिकल्ली विरोध जनाउनु चाहिँ अवस्थाहरू चाहिँ हेरेर मात्रै गर्ने हो, त्यो गएर चाहिँ अगाडि गएर उभिने, घेराउ गर्ने भन्ने कुराहरू।
हेर होइन, एउटा राजीनामा गर्नुपर्छ नैतिकताको आधारले भन्न सकिन्थ्यो नि।
तर राजनीतिमा चाहिँ तपाईँहरूले गरेको कुरा गलत भयो, यो कुरा सच्याउनुहोस् भनिसके पछाडि त्यो कुरालाई चाहिँ त्यो कामको सिलसिलामा चाहिँ जिम्मेवार हुनेहरूले नैतिक मतलब जिम्मेवारी लिनुपर्छ। कतिपय विषयहरू चाहिँ राष्ट्रपतिले भन्दा पनि प्रधानमन्त्री सरकार आफैले पनि जिम्मेवारी लिनुपर्ने विषयहरू छन्।
एउटा आन्दोलनमा होमिन तयारी गरिरहेको दलले नम्र भाषा किन प्रयोग गर्नु पर्यो गल्तीलाई गल्ती भन्न?
होइन, यसलाई नम्र भाषा होइन कि हामीले चाहिँ एउटा चाहिँ राम्रो एउटा प्रक्रिया अन्तर्गत नै हामीले चाहिँ सबै कुराहरू राख्ने हो र जुन बेलामा पर्छ त्यो बेलामा राख्ने, जतिखेर पनि तपाईँले राख्नुभयो भने त्यसले चाहिँ पार्टीलाई चाहिँ हित गर्दैन, यो चाहिँ जतिखेर पनि विरोध गर्छ भन्ने हुन्छ। तर ऐन मौकामा सबै कुराहरू समेटेर हामी एकैचोटि चाहिँ यी सबै कुराहरू चाहिँ उचित मौकामा मात्रै राख्छौँ।
हामी यही कुराकानीको क्रममा हाम्रा सर्वसाधारणसँग नै हामीले केही जिज्ञासा राख्छौँ, उहाँहरूसँग नै हामीले केही जिज्ञासा राखेका थियौँ। के भन्नुहुन्छ त उहाँहरू, सुनौँ अनि फेरि कुराकानी क्रम अगाडि बढाउँ।
हाम्रो देशको नेताहरू अब राम्रो भन्न पनि सकिँदैन, नराम्रो भन्न पनि सकिँदैन, विकल्प पनि छैन। नयाँ युवा पुस्ता आउँछन् भने नयाँ युवा पुस्ता नि त्यो बुढाहरूको फेरो समातेर हिँड्न थाले होइन। अब कसले विश्वास गर्ने कसले नगर्ने, समग्र हिसाबले नै प्रजातन्त्र लोकतन्त्र विकल्प पनि छैन अहिले देशमा। जति पनि हाटीचुङ गरे पनि देश चलाउने यी नेताहरू नै हुन्।
यो नेताहरूलाई कसरी सजग गराउने, कसरी सतर्क गराउने, कसरी प्रेसर गर्ने, त्यो आम कार्यकर्ताको दायित्व पनि हो, त्यो पार्टीको एउटा क्याडरको सदस्यको दायित्व पनि हो। उनीहरूलाई लगाम लगाउने दायित्व पनि पार्टी कार्यकर्ताको हो, सही बाटो देखाउने कार्यकर्ता हो। कार्यकर्ता पनि यस्तो हुनु हुँदैन, साउनमा गोरुले हरियो घाँस देखाए जस्तो हुनु भएन। के राम्रो छ के नराम्रो छ त्यो छुट्याउन सक्नु पनि कार्यकर्ता नै हुनु पर्यो। अब समग्र हिसाबले अहिले नेताहरू पनि विकल्प पनि छैन। हामी लोकतन्त्र ल्याएको छौँ, यत्रो सङ्घर्ष गरेर लोकतन्त्र सबैको लागि भलो हो यो।
नेताहरू सबै नराम्रा पनि छैनन्, राम्रा पनि छन्, राम्रो काम गर्ने नेताहरू पनि छन्, होइन? त्यो कारणले गर्दाखेरि जुनसुकै पार्टीका पनि नेताहरू राम्रा नराम्रा भएको कारणले गर्दा ती नराम्रा नेताहरूले चाहिँ अलिकति सुध्रिनुपर्छ। त्यो सुधार्ने कसले भन्दा आम जनताले नै हो। आम जनताले सुधारेर तिनीहरूलाई सही बाटोमा ल्याउने हो भने यो प्रजातन्त्र गणतन्त्रको विकल्प छैन, किनभने यो अनिवार्य धेरै सङ्घर्ष गरेर ल्याएको विषय हो, यो चाहिँ रहनुपर्छ। तर नेताहरूले पनि सही काम गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
जुन हिसाबले जनताले एउटा आकाङ्क्षा राखेको थियो, हाम्रो देशमा यो व्यवस्था परिवर्तन गरिसकेपछि गणतन्त्र आइसकेपछि हामीले अब हाम्रा सुखका दिन आउँछ भनेर जुन सोचेका थिए जनताले, त्यो चाहिँ भएको छैन, त्यो गर्न सकेको छैन नेताहरूले। त्यसकारणले नेताहरूको सोच नै सङ्कीर्ण भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
समग्रमा भन्नुपर्दाखेरि वास्तवमा नेताहरूले अब पार्टीको हिसाबले पनि अब काम त गर्नुभएको छ होइन। अब त्यसमा चाहिँ अलिकति करेक्सन गर्नुपर्ने स्थिति छ, किनभने अहिलेको परिप्रेक्ष्यमा अब रूपान्तरणको स्थितिमा जानुपर्ने अवस्था हुन्छ। नेताहरूले चाहिँ अलिकति बुझ्न नसकेको अवस्था छ वास्तवमा, किनकि युवाहरू चाहिँ अब विदेशमा पलायन हुने अवस्था छ होइन। नेपालमा चाहिँ अब वृद्ध र बच्चादेखि बाहेक अरू कोही पनि छैनन्। देशलाई कसरी बचाउने, युवा पिँढीलाई कसरी बचाउने, देशमै कसरी स्वरोजगारको वातावरण बनाउने हिसाबले चाहिँ नेताहरूले चाहिँ सोच्नुपर्ने अवस्था हुनसक्छ।
यसैले अब भन्नु पर्यो।
म फेरि पनि स्वागत गर्छु पूर्व सचिव, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, वर्तमान नेता, केन्द्रीय सदस्य केदारबहादुर अधिकारीलाई हाम्रो स्टुडियोमा। र अब मैले एउटा जिज्ञासा राख्न खोजेँ। मैले प्राय आफ्नो अतिथिसँग यो जिज्ञासा राख्छु, जनताहरू असन्तुष्ट छन् तर के भन्छन् भने नेतामा खराबी देख्छन्। हामीले यो नेताहरूमा मात्र परिवर्तन ल्याएर, दलहरूको विकल्पमा मात्र अर्को दल ल्याएर परिवर्तन ल्याउन सक्दैनौँ।
अब त्यो सम्भावना त जहिले पनि रहन्छ होइन। हामीले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको पनि मल्टिपार्टी डेमोक्रेसी हो, कन्स्टिट्युसनल मोनार्की हो, संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्थै भने हो। हामीले चाहिँ मतलब चाहिँ प्रजातन्त्र पार्टी मात्रै एक्लै हुन्छ भने होइन। त्यस कारणले त्यो व्यवस्था त्यतिखेर पनि सम्भव हुन्छ, अहिले पनि सम्भव हुन्छ भन्ने कुरामा चाहिँ के समस्या छ भने शासकीय समस्या छ। अहिलेको चाहिँ मतलब संविधानमा गरिएको व्यवस्था नै समस्या छ। समस्या के भयो भन्दाखेरि हामीले चुनावलाई मिश्रित प्रणालीमा लग्यौँ, मिश्रित प्रणालीले बहुमत नआउने अवस्था भयो। बहुमत नआएपछि चुनावमै पनि गठबन्धन गर्यो, जुन चाहिँ मतलब चाहिँ चुनाव अगाडि नै गठबन्धन गरेर जानु चाहिँ मतलब चाहिँ संविधान र ऐनले चाहिँ मिल्दैन थियो, त्यो पनि गरियो। त्यो गरेर पनि बहुमत ल्याउन सकिएन र आज एउटा गठबन्धनबाट बनाएर राजनीतिक रूपमा इमान्दारिता पनि नराखिकन भोलिपल्टै अर्को गठबन्धनसँग पनि जाने चाहिँ परम्परा पनि राजनीतिक दलले सुरु देखाए होइन।
यहाँलाई धोके दियो नि।
त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ के हामीले अपेक्षा गर्छौँ भने अहिलेको संविधानको संरचनाले जुनसुकै आउने दललाई पनि तपाईँको आफूले चाहे अनुसार सरकार बनाउने, सरकार चलाउने छुट दिँदैन, त्यो सुविधा दिँदैन। किनकि बहुमत भनेको चाहिँ एकदम आकाशको फल जस्तो असम्भव छ भन्नु त भन्दिनँ, तर दुरूह छ, यति गाह्रो छ। त्यो गाह्रो भएको अवस्थामा अब संविधानमा त्यही कुरा राखिरह्यो भने र यही बाटोबाट हामी सुधार गर्दै जान्छौँ भन्यौँ भने हामीले नेपाली जनताको उन्नत समयको भविष्यको चाहिँ मतलाई अन्धकारतिर पुर्याउने हो। त्यसकारणले संविधानको संशोधन जरुरी छ। यो जरुरी भएको संविधानमा हामी सबै दलहरू मिलेर सहमतिकै आधारबाट संवैधानिक राजतन्त्र सहितको नयाँ संविधान चाहिँ अथवा यो अहिलेकै संविधानलाई हामी दुई तहको सरकार यही संविधानै मार्फत गर्छौँ भने पनि यसलाई चाहिँ अगाडि बढाउनु
अनि यो मिश्रित निर्वाचन पद्धति नै मान्नुहुन्छ
मिश्रित निर्वाचन प्रणालीले हटाउने हो। त्यसैले चाहिँ निर्वाचन प्रणाली लगायतका विषयहरूमा हामीले यसलाई चाहिँ तपाईँको चाहिँ संशोधन गरेर जानुपर्छ। सबै दलहरू मिलेर यो संशोधनतर्फ जाउँ भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल कुरा हो।
भने राप्रपाको अहिले मुख्य एजेन्डा गणतन्त्रको खारेजी, सङ्घीयताको खारेजी, हिन्दू राष्ट्र, यो संवैधानिक राष्ट्र र यो मिश्रित निर्वाचन प्रणाली खारेज।
मुख्य एजेन्डा चाहिँ संवैधानिक राज संस्था, अझ संविधान, यो मिश्रित निर्वाचन प्रणाली खारेज, प्रत्यक्ष कार्यकारीको निर्वाचन र लगायतका विषयहरूमा।
भनेपछि त्यो प्रत्यक्ष कार्यकारीको मानव आयो भने त्यो बेला सांसदको यो बहुमतको सङ्ख्या नजोड्ने एउटा तर्क अहिले त्यो पनि आइरहेको छ।
सांसदले सरकार बनाउनु हुँदैन, ऐन कानुन मात्र बनाउनु पर्छ भन्ने
हो, त्यही हो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही पक्षमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चाहिँ कार्य समितिबाटै पास गरिसकेका छ। यसमा चाहिँ सांसदहरू मन्त्री बन्न नपाउने, मन्त्री प्रधानमन्त्रीले चुन्ने, प्रधानमन्त्री मतलब चाहिँ प्राइमेरी सिस्टम होला पार्टीभित्रको क्यान्डिडेट उम्मेदवार बन्ने, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने। त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मार्फत तपाईँले चाहिँ उसले आफ्नो मन्त्रीमण्डल बनाउने, 5 वर्ष चाहिँ जसरी पनि उसले चलाउन सक्ने वातावरण बनाइदिने। त्यसो भयो भने अनि हामी चाहिँ अगाडि बढ्छौँ। अहिलेकै अवस्थालाई चाहिँ हामीले चाहिँ अगाडि लाँदाखेरि यो हामी त कहीँ पनि नपुग्ने हुन्छौँ, खालि हिँडिरहने, केही सरकार पनि भइरहने, राजनीतिक दलहरू पनि भइरहने, तर जनतालाई डेलिभरी दिन नसक्ने सिस्टम चाहिँ राखेर अगाडि बढ्न चाहिँ उपयुक्त होइन।
34-35 वर्षदेखि राज्य संस्थालाई, राज्यलाई दोहन गरिरहेका नेताहरूले यो तर्कलाई सजिलै मान्न सक्लान्, माग मान्न सक्लान्?
हो, नमान्नुपर्ने त कारणै देख्दैनौँ हामीले, किनभने चुनाव प्रणालीका बारेमा अहिले सत्तासीन दलका केही प्रमुख नेताहरू लगायत सबैले चाहिँ के भन्नुभएको छ भने अहिलेको निर्वाचन प्रणालीमा समस्या छ, यसलाई चाहिँ छलफल गरौँ, संविधान संशोधन गरौँ भनेर त सार्वजनिक रूपमा भन्दै हिँड्नु भएकै छ। अब प्रदेशले काम गरेन भने प्रदेश खारेज गर्नुपर्छ है, यसलाई बोकेर हिँड्न सकिँदैन भन्ने पनि केही नेताहरूले बोलिसक्नु भएकै छ,
भित्रभित्र त धेरै बोल्नुहुन्छ।
होइन? प्रकट रूपमै जनता सामु नै बोलिसक्नु भएको छ, मिडिया सामु बोलिसक्नु भएको छ। भनेको उहाँहरूले आफूले ल्याएको व्यवस्था भए हुनाले उहाँहरूलाई के अहिले अप्ठ्यारो छ भने उन्नत व्यवस्था ल्यायौँ सबैभन्दा राम्रो भनेको कारणले उहाँहरूले यो व्यवस्थाभित्रको समस्याहरूलाई चाहिँ प्रकट रूपमा भन्न सक्नु भएको छैन। के मात्रै भन्नुभएको छ भने हाम्रो काम गर्ने शैली फेरौँ, हाम्रो चाहिँ फेरौँ, डेलिभरी चाहिँ दिनुपर्छ, तर हाम्रो काम गर्ने शैली फेरौँ, यही व्यवस्थाभित्र सुधार खोजौँ भनेर भन्नुको अर्थ के हो भने सुधार गर्नै पर्नेछ भन्ने कुरालाई आत्मसात गर्नुभएको, मुखर हुनलाई आफूले ल्याएको संविधान कसरी संशोधन गर्नु भनेर चाहिँ त्यो अप्ठ्यारो पर्या हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले के सजिलो भनिदिन्छ भने हामी सजिलो बनाइदिन्छौँ उहाँहरूलाई, सबै दल बसौँ, छलफल गरौँ, संवैधानिक राज संस्था, हिन्दू धर्म, प्रत्यक्ष निर्वाचित कार्यकारी, सङ्घीयता खारिज सहितको विषयमा छलफल गरौँ, सहमति बनाऊँ, यही संविधानलाई चाहिँ संशोधन गरेर जान पनि सकिन्छ त्यो अवस्थामा।
एउटा धक्का दियो भने
भएन भने त राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो बाटो समाउने कुरा त बाटो समाइहाल्छ।
खै के मान्लान् र नली खुट्टा फुकेर राजतन्त्र आउँदैन भन्छन् कतिले त।
त्यो कुरा चाहिँ अब मलाई के लाग्छ भने समयले चाहिँ घर्केपछि त अर्को पक्षले पनि नमान्न सक्छ, तर बुद्धिमत्ता के हुन्छ भन्दाखेरि हामीले देशको निकास खोजेको, देशको पहिचान खोजेको, देशको जनताको समृद्धि खोजेको, त्यो बाटो खोजेको हो भने चाहिँ राजनीतिक रूपमा अप्ठ्यारा भएका कुराहरूलाई मानेर चाहिँ अगाडि आउनलाई चाहिँ ठुला दलहरूले अप्ठ्यारो मान्नुपर्छ जस्तो लाग्दैन।
तर एउटा आन्दोलनको आवश्यकता त होला, त्यसै त के मान्लान्
त्यो भएन भने त अब ढिलो चाँडो त्यो बाटो त छँदैछ। तर हामी के चाहन्छौँ भने सबै दलहरूको सहमतिबाटै एउटा चाहिँ सजिलो बाटो चाहिँ हामी लैजाउँ, किनभने हिजोको यो जुन मतलब चाहिँ अहिलेको संविधान बन्यो त्यो संविधानको फाउन्डेसन नै गलत थियो, बाहिर बसेर बनाइएको चाहिँ 12 बुँदे सहमतिका आधारहरू चाहिँ आधार नै गलत भए हुनाले
भने आज जनताहरूले नालायक भनेर भनिरहेका नेताहरूलाई पनि स्पेस दिन चाहिँ यहाँहरू चाहनुहुन्छ।
होइन। हामी चाहिँ अब के भन्छौँ भने यो संविधानले काम गर्दैन, यसलाई चेन्ज गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दाहरूमा चाहिँ सहमतिकै बाटोबाट चाहिँ जाउँ, गएनौँ भने चाहिँ अब त्यस पछाडि आन्दोलनले गर्ने कुरा त आन्दोलनले नै भन्छ, आन्दोलनको परिणाम त सबैले बेहोर्नुपर्ने हुन्छ।
तर एउटा कुरा हेर्दाखेरि यहाँलाई लाग्छ कि लाग्दैन, अस्ति 7 गतेको दुर्गा प्रसाईकै आन्दोलन हेरौँ होइन, त्यसमा कति मास आउँछ भन्ने पनि थाहा छैन, तर राज्य अत्तालिएको देखियो, ठुलो तयारी गर्यो, हुँदा हुँदा टेलिफोन जामरहरू सुद्धा पनि राख्यो भने त्यो राज्य अत्तालिएको एउटा सङ्केत हो र।
त्यो सङ्केतहरू त तिन चारवटा कुराहरू अरू कुराले पनि भनेको छ। केही समय अगाडि टिकटक बन्द गर्नु, पहिला वाक स्वतन्त्रता चाहिन्छ, हामी यहाँ छौँ भनेर चाहिँ दलहरू सडकमा आउनुभएका चाहिँ व्यक्ति नै प्रधानमन्त्रीको नेतृत्व गर्नुभएको छ, सरकारको नेतृत्व गरिरहनु भएको छ र उहाँले अहिले आएर निर्देशिका अनि अघिल्लो सरकारले बनाएको चाहिँ त्यो सूचना सम्बन्धी ऐन नियमित गर्ने ऐनलाई चाहिँ विरोध गरेर अहिले आफूले आएर निर्देशिका बनाएर निर्देशिका भोलिपल्टै पर्सिपल्टै तपाईँको नियमन गर्ने निर्देशिका भन्नुभएको छ, तर त्यहीँ प्रतिबन्ध गर्नुभयो, अब जामर प्रयोग गर्नुभयो, अब मान्छेहरू लानुभयो भनेपछि त सरकारले त मतलब चाहिँ बोल्ने स्वतन्त्रतालाई पनि खुम्च्याउँदैछ, तपाईँको चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ विरोध गर्ने स्वतन्त्रता पनि खुम्च्याइरहेको अवस्था छ। त्यस कारणले चाहिँ
उहाँहरू जहाँ पलेटी कसेर जुन सडकमा बस्नुभयो त्यसलाई नै निषेध क्षेत्र गर्दैन।
बस्नुभयो, त्यसैलाई निषेध गरिदिए, त्यही क्षेत्रलाई निषेधित गरिदिनु भएको छ। त्यो भए हुनाले अब सरकारले चाहिँ बोल्ने स्वतन्त्रतालाई पनि निषेध गर्न पाइँदैन। यो कुरालाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो तर्फबाट चाहिँ त्यतिखेर अध्यक्षज्यूले नै विज्ञप्ति निकालेरै यसको विरोध गरिसक्नु भएको छ। हामी पूर्ण स्वतन्त्रताको चाहिँ पक्षमा पनि छौँ। संविधानलाई चाहिँ अहिलेको संविधानले चाहिँ काम गर्न सक्दैन, त्यस कारणले यसलाई चाहिँ संशोधन गरेरै जानुपर्छ। त्यस बाटोमा चाहिँ सरकारहरूमा रहेका प्रमुख ठुला दलहरूले नेतृत्व लियो भने सहज निकास हुन्छ भन्ने कुरा चाहिँ
यहाँले अझ एउटा कुरा भन्न बिर्सिनुभयो, म सम्झाइदिन्छु। 12 बुँदे सम्झौताका पक्षधरहरू बसेर एउटा सहमति नै गरे। अब सङ्कटमा छ गणतन्त्र, सङ्कटमा छ, हामी सबै मिल्नुपर्छ भन्ने एउटा समझदारी पनि गरेका छन्। यहाँले कसरी हेर्नुभयो त्यसलाई?
त्यो उहाँहरूले चाहिँ मतलब 12 बजे समझदारीकै अब प्रतिरक्षा गर्नुपर्ने बाध्यात्मक अवस्था आइपुग्यो हुनाले उहाँहरू हतारिएर एकै ठाउँमा आउनुभएको हो। तर जनमत चाहिँ यस्तो अगाडि पुगिसक्यो कि अहिले पनि त्यहाँ तपाईँले देखाउनु भएको भिडियोबाट जनताको आवाजहरू हेर्दाखेरि चाहिँ के देखियो भने अहिलेको व्यवस्थाले चाहिँ जनताको आवश्यकता सम्बोधन गरेको छैन भन्ने कुरा त उहाँहरूकै आवाजबाट पनि प्रष्ट भइसकेको छ। त्यो अवस्थामा अब पनि 12 बुँदै समातेर बस्ने, यही संविधान समातेर बस्ने हो भने त हामीले त अब एउटा नेपाली उखान छ नि, भिरमा गएको गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ धान्न सकिँदैन भन्ने उखान छ। त्यस कारणले हामी चाहिँ के चाहन्छौँ भने सबै कुराको समाधान चाहिँ शान्तिपूर्ण माध्यमबाट सँगै बसेर सबै दलहरूले चाहिँ फेरि पनि एउटा अर्को नयाँ सहमति गरौँ। त्यो नयाँ सहमतिमा संवैधानिक राज संस्थासहित नेपालको पहिचानको लामो हाम्रो सनातन संस्कृतिको चाहिँ हिन्दू धर्मसहित यो सङ्घीयता खारेजीतिर लाग्यौँ भने यसले चाहिँ निकास दिन्छ भन्ने
अहिले त यस्तो भएको छ, राज्य यति निरीह भएको छ नि, यति तर्सेको छ नि। अस्ति हामीले देख्यौँ, हामीले धेरै पटक देखायौँ पनि, बाटोमा हिँड्दा हिँड्दै गरेका मान्छेहरूलाई समातेर लिएर गएको छ। निषेधित क्षेत्र भन्दैमा त हिँड्न त पाइन्थ्यो होला, झन्डा बोक्नेलाई समातेर लिएर गएको छ, दौरा सुरुवाल बोक्नेलाई समातेर लिएर गएको छ। कस्तो अवस्था आयो भनेपछि जनतासँग एउटा राज्य आत्तिनुपर्छ।
आत्तिनु पर्दैन। तर उहाँहरूलाई के थाहा छ भने हामीले राम्रो गर्न सकेका छैनौँ। हामीले चाहिँ जुन प्रतिबद्धता चुनावमा अथवा आन्दोलनका क्रममा चाहिँ व्यक्त गरेका थियौँ, ठुला आन्दोलनहरूमा जनआन्दोलन भनेर अथवा जनयुद्धै भनेर पनि कतिपय अवस्थामा त्यो कारणले चाहिँ मतलब चाहिँ उहाँहरूले त्यो मतलब चाहिँ कुराहरूलाई अहिले आएर रिभ्यू गर्दै जाँदाखेरि चाहिँ के देखियो भन्दाखेरि पछिल्लो समयमा ठुला काण्डहरूमा दलहरूको बस्ने र त्यसलाई चाहिँ मुद्दाहरूलाई कमजोर बनाउने खालको चाहिँ प्रवृत्ति पनि देखियो।
प्रत्यक्ष सहभागिता देखियो।
अब सुन काण्ड त्यतिकै सेलाएर गयो, शीतल के ललिता निवास प्रकरण पनि त्यतिकै सेलाएर गयो, भुटानी शरणार्थी प्रकरणलाई पनि दोस्रो चरणमा चाहिँ पुर्याउँछु भनेको चाहिँ प्रहरी अधिकृतलाई सरुवा गरेर चाहिँ सेलाएर चाहिँ राखियो। तर एउटा चाहिँ के भने जनताको प्रेसर भएको हुनाले एउटा के पोइन्ट राखियो भने भोलि परेको अवस्थामा पुनः अनुसन्धान गर्न पाउने गरी है भन्ने चाहिँ देखाउनलाई हामीलाई चाहिँ अरूलाई चाहिँ जनताहरूलाई चाहिँ देखाउनलाई यो अनुसन्धान सकिया छैन है बाँकी छ भन्नलाई चाहिँ त्यो एउटा बुँदा राखेर चाहिँ मतलब चाहिँ त्यसलाई पनि केस चाहिँ लगभग कमजोरै बनाएर चाहिँ गयो। त्यस कारणले ठुला यो घटनाहरूमा चाहिँ संलग्नहरूलाई कारवाही गर्न चाहिँ नसक्ने हो भने भ्रष्टाचार निर्मूल चाहिँ हुँदैन। त्यो गर्न नसकेको चाहिँ प्रष्टै भइसके पछाडि उहाँहरूसित डिफेन्ड गर्ने एजेन्डा छैन। डिफेन्ड गर्ने एजेन्डा नभएपछि अब अहिले चाहिँ मतलब चाहिँ उहाँहरूले चाहिँ गणतन्त्रलाई ढाल बनाएर हामीले ल्याएको गणतन्त्र हो, हामीले बोल्न पाइन्छ भनेर ल्याएको गणतन्त्र हो, त्यस कारणले यो चाहिँ व्यवस्था ठिक छ भने त्यसको ढालको आधारमा आफ्नो कमजोरीलाई चाहिँ छोप्न खोज्नु भएको छ। अब त्यो धेरै लामो पनि रहने अवस्था छैन। अहिले पनि सामाजिक सञ्जाल हेर्नुभयो भने हिजो राजतन्त्र राज संस्थाको बारेमा नबोल्ने वर्गहरू अहिले राज संस्थाको बारेमा बोलेका छन्। हिजो जसले चाहिँ गणतन्त्र ठिक हो भनेका छन् तिनीहरू अहिले चाहिँ मौनता साध्ने अवस्थामा पुगिसकेका छन्, प्रत्यक्षमा पुगिसकेका छन्। त्यस कारणले जनमतले पनि के भन्छ भन्दाखेरि अबको जनमतले परिवर्तन नै खोजेका छन्। यो परिवर्तन चाहिँ सानो कस्मेटिक सुधारले चाहिँ अब हुँदैन, राज्य व्यवस्थामै सुधार हुनुपर्छ, त्यो राज्य प्रणालीमै सुधार हुनुपर्छ। त्यो भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा ल्याएको छ त्यो एजेन्डामै सबै एकमत हुनुपर्छ भन्ने नै हो।
तपाईँहरूले भोलि आन्दोलन गर्दा दुर्गा प्रसाईलाई पनि एक ठाउँमा ल्याउनुहुन्छ, आफ्नो ठाउँमा ल्याउनुहुन्छ।
हामीले आन्दोलन गर्दा यो गणतन्त्रलाई हटाउनुपर्छ भन्ने सबै प्रकारका शक्तिहरूलाई एकै ठाउँमा गोलबद्ध गरेर अगाडि बढ्ने हो। त्यसमा चाहिँ दुर्गा प्रसाईजीहरू पनि आउनुहुन्छ भने उहाँहरूलाई पनि स्वागत हुन्छ।
एउटा मैले सोधिहालेँ, यहाँ त स्वास्थ्य मन्त्रालयमा पनि रहनुभयो, नेतृत्व गर्नुभयो कर्मचारीको तर्फबाट। दुर्गा प्रसाईमाथि राज्यले विभेद गरेकै हो?
त्यो कार्यक्षेत्र चाहिँ स्वास्थ्य मन्त्रालयको थिएन, त्यो चाहिँ स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालयको थियो।
थिएन, तर यहाँले त यहाँ शिक्षामा पनि रहनुभयो
सामान्यतया हामीले लगानीको वातावरण बनाउने हो भने के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि हामीले लेटर अफ इन्टेन्ट दिने भनेको तपाईँलाई लगानी गर्नलाई स्वीकृति हो है, तर तपाईँले बनाएको संरचना चाहिँ हाम्रो मापदण्ड चाहिँ पुगेको हुनुपर्छ भन्ने मात्रै शर्त हुन्छ, तर तपाईँले चलाउनै पाउनुहुन्न भन्ने शर्त हुँदैन। त्यस कारणले सरकारले लेटर अफ इन्टेन्ट दिइसके पछाडि नपुगेको गुणस्तर नपुगेको भए गुणस्तरमा, शिक्षक नपुगेको शिक्षकमा, ल्याब नपुगेको भए ल्याबमा, के के चिज पुगेको थिएन त्यो चिज पुर्याएर तिमी चलाऊ भनेर चाहिँ दिनु पर्थ्यो। त्यो चाहिँ अब विश्वविद्यालयले सम्बन्धन दिने कुरामा विश्वविद्यालयले चाहिँ आवश्यकताभन्दा बढी आफ्नो क्षमताभन्दा बढीलाई दिइसकेको कारणले रोक्नुपर्छ भन्ने आन्दोलन भयो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो विषयले ओझल पर्यो। त्यो विषय चाहिँ सरकारको स्वीकृति चरण गइसकेको विषयलाई स्वीकृति दिएर अरूलाई रोकेको भए चाहिँ राम्रो हुन्थ्यो। तर त्यो बेलामा आन्दोलनको चाहिँ लहरै त्यस्तो भयो कि केही सम्बन्धन प्राप्त गरेका, लेटर अफ इन्टेन्ट प्राप्त गरेकाले सम्बन्धन प्राप्त गरेन र त्यो अहिले पनि अल्झिएर बसेको अवस्था छ।
भने दुर्गा प्रसाई राज्यबाट पीडित व्यक्ति हुन्।
त्यो हिसाबले चाहिँ पीडित भएको मान्नुपर्छ।
अहिले हेर्नु न कति कस्तो अवस्था छ भन्दाखेरि देश आर्थिक रूपमा साह्रै सङ्कटमा छ, तर त्यही मेडिकल शिक्षा पढ्नको लागि हजारौँ विद्यार्थी बाहिर गइरहेका छन्, देशको अर्थतन्त्र बाहिरिरहेको छ। यो भने त यो राज्यकै कमजोरी हो नि त, होइन त?
यसमा दुवै पक्षको कमजोरी छ, राज्यको पनि कमजोरी त छ नै। राज्यले चाहिँ मतलब चाहिँ स्ट्रिन्जेन्ट भनौँ न, अलिक कडा व्यवस्था गर्दाखेरि चाहिँ दिएको समय जुन थियो त्यो समयलाई चाहिँ बिस्तारै चाहिँ गर्यो होइन। र अर्को चाहिँ तपाईँको चाहिँ लगानीकर्ताको पनि केही कमजोरीहरू छ। लगानीकर्ताहरूले पनि के गर्यो भने सकुन्जेलसम्म चाहिँ सरकारले तोकेको मापदण्ड चाहिँ पुरा गर्दैनन्। त्यो पुरा नगरिदिएको कारणले गर्दाखेरि के भयो भने कमजोर संस्था भयो। हामी जनशक्ति उत्पादनतिर लाग्यौँ, पैसा कमाउनेतिर त लाग्यौँ, तर त्यसले गर्नुपर्ने अनुसन्धान, त्यसले उत्पादन गर्नुपर्ने शिक्षकहरू, त्यसले उत्पादन गर्नुपर्ने क्वालिटीहरूतर्फ चाहिँ निजी क्षेत्रले, लगानी गर्ने क्षेत्रले पनि ध्यान दिएन। त्यसको परिणाम के भयो भन्दाखेरि हामीले बेरोजगारको सङ्ख्या धेरै उत्पादन गऱ्यौँ। अनि बाहिर भन्नेलाई चाहिँ के भयो भन्दाखेरि आफ्नो संस्थाको मेडिकल इन्स्टिट्युसन हुनलाई हुनुपर्ने मिनिमम पूर्वाधार पनि नभएकोहरूले चाहिँ जनशक्ति उत्पादन गरे, बेरोजगार उत्पादन गरे भन्नलाई चाहिँ ठाउँ पुग्यो। त्यस कारणले यसमा धेरै दोष सरकारको छ, थोरै दोष चाहिँ त्यसमा लाग्ने व्यवसायहरूको पनि छ। त्यो दुवैको चाहिँ जहिले पनि सिस्टममा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि दुवै पक्षको कमजोरीको चाहिँ परिणाम मात्रै अनि कुशासन हुन्छ नि त। सबैले चाहिँ कानुन मानिदिएको भए, सबैले चाहिँ कानुन अनुसार चलिदिएको भए त सुशासनै भइहाल्थ्यो नि। त्यस कारणले चाहिँ यो पक्षहरू पनि, उद्यम गर्ने पक्षहरूले पनि चाँडै नाफा खोजे, तर परिणाम मतलब चाहिँ संस्था इन्स्टिट्युसनलाई, आफ्नो इन्स्टिट्युसनलाई बलियो बनाउनतर्फ लागेनन् केहीले बाहेक। त्यसको समग्र परिणाम चाहिँ के हो भन्दाखेरि प्रणालीप्रति अविश्वास भयो र अहिले चाहिँ स्वास्थ्य प्रणालीमा चाहिँ ठुलो समस्या देखिएको छ। अहिले अब तपाईँको चाहिँ 100 बेड हस्पिटल नभएको, आफ्नै नभएकोले चाहिँ नर्सिङहरू पढाउन पाउँदैन। त्यो अब मेडिकल कलेजलाई 300 बेड चाहिन्छ, बेड मात्रै भएर भएन, शिक्षकहरू चाहिन्छ, शिक्षक मात्रै भएन भने इक्विपमेन्ट चाहिन्छ, विभागहरू चाहिन्छ। त्यो सबै कुराहरू चाहिँ हिजो नमिलाउँदा अलिकति चाहिँ हामीसित जनशक्ति छैन, केही समय चाहिँ छोडिदिउँ त्यस पछाडि गर्लान् भन्ने कुराले आँखा चिम्लिँदै गएको कुराहरूले चाहिँ पछि यो चाहिँ सिस्टम हो जस्तो भयो र त्यसले चाहिँ तपाईँको चाहिँ पछि अहिले आएर चाहिँ के भयो भन्दाखेरि विक इन्स्टिट्युसनहरू, कमजोर संस्थाहरू चाहिँ जन्माइयो, जसले गर्दा यो चाहिँ मतलब चाहिँ हामीले उत्पादन गरेको जनशक्तिले काम गर्न सक्दैन भनेर उहाँहरूले चिन्ता लिनुभयो, मतलब चाहिँ जुन अभियन्ताहरूले त्यो कुरालाई सरकारले इन्डोर्स गर्यो। तर त्यसको चाहिँ मारमा केही व्यवसायी परे, तर त्यो सरकारले
त्यो उनीहरूलाई मारबाट बचाएर गर्न सकिने काम थियो नि त,
विकल्पहरू खोजिदिएको भए हुन्थ्यो।
त्यसलाई
तर यो कुरा चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा सरकार चलाउनेहरूका लागि चाहिँ के शिक्षा हो भन्दाखेरि हामीले यदि कसैलाई चाहिँ मतलब सरकारको सिस्टममा आएर काम गरिसक्छ भने त्यसलाई चाहिँ जुनसुकै प्रकारले पनि बचाएर अगाडि लैजानुपर्छ भनेर।
लेसन हो एउटा। अब जाँदा जाँदै सोधौँ, राप्रपा कहिलेदेखि सडकमा ओर्लिन्छ? राप्रपा कहिलेदेखि सडकमा ओर्लिन्छ?
अब केन्द्रीय समितिको बैठक छ पुसको 1, 2, 3 गते, त्यो बैठकले नै तय गर्छ, मतलब चाहिँ आन्दोलनको रूपरेखा र कार्यक्रम र मितिहरू चाहिँ त्यसैले तय गर्छ।
जनताहरू आतुर छन्, किन त्यो केन्द्रीय समितिको बैठक त्यति
अनि यसको एउटा चाहिँ तयारी बिनाको आन्दोलनले चाहिँ सार्थकता पाउँदैन। त्यस कारणले हामी त्यति तयारीसम्म चाहिँ कुर्न भन्छौँ, अहिले पनि देख्यौँ, कुर्न भन्छौँ त्यति समय।
पाउँदैन भन्ने कुरा हामीले अहिले पनि देख्यौँ। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।